नमस्कार दर्शकबिन, झापा निर्वाचन क्षेत्र नम्बर 5 को पछिल्लो अपडेटको साथमा हामी उपस्थित भएका छौँ। अहिले बालेन शाहले केपी ओलीसँग मतान्तर निकै धेरै बढाउँदै लगिसकेको अवस्था छ। अहिलेको अवस्था हेर्ने हो भने मतान्तरको कुरा गरौँ पहिला कि 25,795, करिब 26,000को मतान्तरसहित बालेन शाहले आफ्नो अग्रतालाई कायम गराएका छन्। फराकिलो मतान्तरसहित उनी अगाडि बढिरहेको अवस्था छ। अहिलेको पछिल्लो जानकारी अनुसार जम्मा मतगणना भएको मत 55,207 छ। 55,207 मतगणना भएको छ, जहाँ 52,884 मत सदर भएको छ भने 2323 मत बदर भएको अवस्था छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 9,068 मत प्राप्त गर्दा रास्वपाका वरिष्ठ नेता बालेन शाहले 34,863 मत प्राप्त गरेका छन्। र माटोको पनि अवस्था सुधार हुँदै गइराखेको अवस्था छ। माटोले पनि 5645 मत प्राप्त गरेको छ। सूर्य र घन्टीको बिचमा मतान्तर, घन्टी र सूर्यको बिचमा भनौँ, घन्टी र सूर्यको बिचमा मतान्तर 25,795, हामीले योभन्दा अगाडि भर्खरै भनिसकेको अवस्था छ कि करिब 26,000को मतान्तर छ भने सूर्य र माटोको बिचमा 3423को मतान्तर रहेको छ। सर्लाही 4को कुरा गर्ने हो भने सर्लाही 4मा पनि मतान्तर निकै धेरै बढ्दै गइराखेको अवस्था छ। अमरेश कुमार सिंह र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको बिचमा अमरेश कुमार सिंह फराकिलो मतान्तरसहित अगाडि बढिराखेको अवस्था छ सर्लाही 4मा पनि। अलिकति देशैभरिको कुरा गरौँ दर्शकबिन, पछिल्लो देशभरिको आँकडालाई हेर्ने हो भने रास्वपा 98 स्थानमा आफ्नो अग्रता कायम राख्न सफल भएको छ भने 9 स्थानमा उसले विजय हासिल गरिसकेको अवस्था छ। त्यस्तै नेपाली काङ्ग्रेसले 9 स्थानमा अग्रता हासिल गरेको छ भने 5 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै नेकपा एमाले 12 स्थानमा अग्रता कायम गरेको छ भने 1 स्थानमा विजयी भएको छ। नेकपा प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले 10 स्थानमा अग्रता कायम गर्दा 2 स्थानमा विजय हासिल गरेको छ। श्रम संस्कृतिले 5 स्थानमा अग्रता कायम गरेको छ। राप्रपाको 1 स्थानमा अग्रता छ भने प्रलोपा अहिले अगाडि छैन र एकजना स्वतन्त्र पनि अगाडि छन्। त्यसैगरी अलिकति समानुपातिक मतको कुरा गरौँ। रास्वपाले 22,442 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 7,505 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एमाले 2990 मत प्राप्त गरेको छ भने नेकपाले 951 मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 960 मत प्राप्त गर्दा राप्रपाले 3169 मत प्राप्त गरेको छ। प्रलोपाले 62 मत प्राप्त गरेको छ। नेमकिपाले 166 मत प्राप्त गरेको अवस्थामा जसपा नेपालले 44 मत प्राप्त गरेको अवस्था छ। यो समानुपातिकको मत विवरण भयो। त्यसै यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी हामीले अलि बढी झापा 5मा यो अहिलेको निर्वाचनको इपिसेन्टर भएको हिसाबले पनि र यो पुरानो युद्धहरूमा, पौराणिक युद्धहरूमा सेनापतिले सेनापतिसँग, महारथीहरूले महारथीसँग अनि सैनिकहरूले सैनिकहरूसँग आफू जुन अवस्थाको बलवान हो त्यही अवस्थाको बलवानसँग भिड्ने भन्ने जुन किसिमको नियम थियो, सुन्नमा आउँथ्यो शास्त्रहरूमा, त्यही किसिमको भिडन्त झापा 5मा भएको र दुईजना प्रधानमन्त्रीका उम्मेदवार, यद्यपि प्रधानमन्त्री बन्नका निमित्त देशैभरि जित्नुपर्ने हुन्छ, त्यो हिसाबले अब अन्य उम्मेदवार छैनन् भन्न मिल्छ। अब यो अवस्थामा आइपुग्दा बालेन शाह बाहेक जे होस् चुनावभन्दा अगाडि तोकिएका दुईजना प्रधानमन्त्रीका उम्मेदवारको बिचमा महाभिडन्त थियो। त्यो हिसाबले पनि यो सर्वाधिक चासोको क्षेत्र हो।
अझै 50,000 मतगणना हुन बाँकी नै छ। करिब 26,000को मतान्तरसहित आफ्नो अग्रतालाई कायम गर्न सफल भएको अवस्था छ। रास्वपाका वरिष्ठ नेता बालेन शाह र केपी शर्मा ओली करिब 26,000को मतान्तरसहित अहिले पछाडि परेको अवस्था छ। यो झापा 5 को अवस्था। हामी झापा 5 का स्थानीयहरू पनि सम्भवतः निदाएका छैनन् भन्न सकिन्छ। हामी यहाँबाट मतगणना स्थलबाट राति 12 बजे निस्किँदै गर्दा सडकमै देखेका थियौँ स्थानीयहरूलाई र अहिले पनि हामीले सडकमै भेटेका छौँ बिहान 6 बजे यहाँ आउँदै गर्दा। त्यसैले हामी यहाँका केही स्थानीयहरूका प्रतिक्रियाहरू जोड्दैछौँ। राति 12 बजे निस्किँदै गर्दाखेरि पुरा भिडभाड थियो, अहिले बिहान 6 बजे आउँदा नि
होइन, अब त जे हुनु हुने बेला भइहाल्यो होइन, अब छैन नि त, अब अर्थै छैन, किन बसिरहनु त यस्तो गफ
बसिरहनु भएको छ त।
होइन। बसिरहेको छ कि अब जमघट गर्ने पनि छैन नि त अब यहाँ त के अर्थ भयो त।
छैन,
अब हिँडिसक्यो त्यहाँबाट, अहिले बोलाउँदैछन् जनप्रतिनिधिहरू त्यहाँ, अब आउनु पऱ्यो यहाँ गर्ने भनिरहेको छन्। अब लाजले हिँडिसक्यो नि त, उपाय छैन, लाजले हो लाजले, अब मर्नु भएको छ नि त, मर्नु।
लाजैले हिँडायो। 26,000को मतान्तर छ है,
अनि त्यो कहाँ हो कहाँ हो भने अब अझै गर्नु अब कति होला, त्यसमा पनि अब कति आउँछ, अनि त्यो त आइहाल्छ नि अब यता।
50,000 गर्न बाँकी छ,
अनि अब यस्तै हो माहौल, अब अहिले अझै बढ्छ बढ्छ बढ्छ, बढ्ने होला छ।
अझै बढ्छ मतान्तर।
लगभग 45-50 पो पुग्ला।
कति पुग्ला?
45-50
45-50 हजारको मतान्तर
होइन, अब
पुग्छ नि, पुग्छ।
गन्न बाँकी कति छ अब
बाँकी 50 छ नि,
गन्न बाँकी 50,000,
त्यसमा 50,000 छ
50,000 छ।
55,000 गन्यौँ,
55 गनौँ, 105 हो नि त, 1,05,000,
1,06,000।
ए 6,000
होइन। जे होस् माहौल राम्रै भयो मेचीमा काली, अब होइन राम्रो राम्रो भयो।
मेची महाकाली राम्रो
यो त जस्तो चिताको त्यस्तै भयो होइन।
चिताको भन्दा बढी।
काम काम काम
यो पुरानाले अब यो चोरपट्टार सबै बिगारेको थियो नि त देशलाई, झगडा लाउने, दुनियाँ गुन्डा लाउने। अब गरिब जनता चाहिँ यहाँ मरिरहेको थिए, भोके चप्पल लगाएकोले चाहिँ अब जे गर्छ भन्दैन उनीहरूकै राजगात। तिनवटा नेताहरू पालो गरी गरी खानु भनेको सानो कुरो हो। पालो गरी गरी त 2 वर्ष, म 1 वर्ष, 2 वर्ष, अब यी थानको लागेन लाग्यो नि त।
हो।
यो तपाईँ हामीले गर्व गर्नुपर्छ। अब यो हेरौँ न 5 वर्ष, 5 वर्ष हेरौँ न त, भएन भने छुनै छ नि त फेरि।
अब त्यसको अन्त भयो। हो,
तपाईँ हामी नै छौँ नि त यहाँ, हाम्रै हातमा छ, बचिएछ भने होइन।
छँदैछ है, हाम्रै हातमा रहेछ नि त शक्ति त होइन। बचिन्छ।
मर्नु मान्छे जानिँदैन। अब आउने पिँढीहरूलाई राम्रो होस्। हामी त अब 60बाट क्रस लागेपछि यस्तै यो भत्ता खाने अब भइसक्यो
के राम्रो होला आउने पिँढीलाई?
होइन। अब राम्रो गरिदियो भने राम्रै होला नि त। यिनीहरूले पनि के सोच भएर आएका छन् होइन, अब गर्नु पऱ्यो नि त। जनताले विश्वास गरेपछि उनीहरूलाई घात गर्नु भएन नि त। अब गऱ्यो भने यिनीहरूको पनि त पत्ता साफ।
हुन्छ, हस् हस्, धन्यवाद। नाम भन्नु पऱ्यो यहाँको।
हस्, रत्नबहादुर नेउपाने।
पुरै रत्न हुँदो रहेछ। अनि के निदाउनु भएन क्या हो यहाँहरू?
हामी त के निदाउनु, हामी त यहीँ घर हो।
साँझ 12 बजेतिर हेर्दा यहीँ, बिहान 6 बजे आउँदा यहीँ।
6 बजे नै के 5 बजे उठेर हेर्छु बसिरहेको थियौँ, केही हुने साथ हामी आइहाल्ने क्या। यो माइक बज्न साथ हामीले सुन्नै पर्ने जस्तो भइसक्यो क्या, बानी परे जस्तो भइसक्यो।
बानी परिसक्यो। ए अब त माइक बजेन भने त के नभए के नभए जस्तो हुन्छ होला होइन त?
अब चाहिँ त्यस्तो हुन्छ कि भनेर डर लाग्यो क्या।
भनेको मतगणना सकिएपछि क्या अझ 1-2 दिन बानी परिसक्यो होइन, के नसुन्या के नसुन्या त्यसो हुन्छ।
अँ, मैले त्यही भने त। हजुर, बानी नै परिसक्यो।
म यहाँको मान्छे नै होइन, मलाई हुँदैन।
कहाँको?
म चाहिँ विराटनगरको हो।
विराटनगरको मान्छे।
नेपाल।
ऊ यस्तो कुरा आउन थाल्यो त। तर सडकमै सुन्नलाई चाहिँ नि आउनु भएको छ नि,
तर एकदम रमाइलो भयो जे होस् यहाँ होइन।
रमाइलो भयो।
रमाइलो भयो। यस्तो चाहिँ कहीँ थिएन, जस्तो यहाँको जस्तो क्रेज चाहिँ कहीँ पनि छैन।
उहाँ कति हतारमा आउनुभएछ भने मुख धोएर पानी पुस्न नि भ्याउनु भएन छ।
हो।
ऊ यही क्रेजको लागि अब हामीले फेसबुकमा हालेर अपडेट देखेर उसलाई एक्साइटेड भएर आएको हो क्या हेर्नलाई
विराटनगरबाट?
सबैजना आउनुभएको छ बालेनलाई सपोर्ट गरेर होइन। अब के होला कि भन्ने एउटा चेन्जको लागि हो,
उताबाट।
के होला,
के होला चेन्ज होला, अब अहिलेसम्म नभएको कुरा होला, अब हाम्रो दाईहरू सबैजना विदेशमा छन्, हामी जानु नपर्ला, त्यस्तो कुरा होला कि चेन्ज होला कि केही इभोल्युसन आउला कि भन्ने।
विदेश जानु हुँदैन भन्ने लाग्छ
मलाई त लाग्छ।
है?
तर ऊ के ऊ हामी दुईजनाको चाहिँ के सोच थियो भने अब चाहिँ देशमा यत्रो परिवर्तन आउँदा, रिभोल्युसन आउँदाखेरि पनि देशका जनताहरू चाहिँ परिवर्तनकोतिर लागेन भने हामी चाहिँ कन्सल्टेन्सी कुन चाहिँ भनेर कुन चाहिँ बेटर छ हेर्न जाने भन्नेतिर सोच बनाइसकेको थियौँ क्या।
ए विदेश जाने सोच थियो ठ्याक्क प्रोसेसमा।
अब देश अनि अब परिवर्तन हुन सकेन भने देश परिवर्तन गर्ने, अब यहीँ
अब चाहिँ यहीँ बस्ने हो।
जे होस् यो झापा 5 को यहाँको सिटिजनहरू चाहिँ एकदम एजुकेटेड हुनुहुँदो रहेछ, एकदम बुझ्ने हुनुहुँदो रहेछ होइन।
बस्ने।
यस्तो यो जे होस् त्यो के अरे एमालेको त एकदम पुरानो नै थियो नि त यहाँ, त्यही पनि यस्तो मजाले जिताइरहनु भएको छ, त्यो चाहिँ एकदम खुसी लाग्यो यहाँ देखेर होइन। मलाई चाहिँ के हुन्छ हुँदैन, बालेन त जित्नुहुन्न होला जस्तो लाग्थ्यो, तर यहाँको सिटिजनहरू चाहिँ एकदम नै कस्तो राम्रो क्या, कस्तो एजुकेटेड होइन, यस्तो धेरै उसले जिताइराख्नु भएको छ नि त, त्यो चाहिँ एकदम खुसी लाग्यो है जे होस्।
त्यस्तो है। ल धन्यवाद। मतान्तर त व्यापक छ त, 26,000 करिब करिब
होइन, यस्तो हो, जनताहरू आजित भएका थिए,
आजित भएको थियो है।
जनतालाई चाहिँ गुमराहमा राखेको थियो, ढाँट्ने छल्ने मात्रै काम भइरहेको थियो, त्यो चाहिँ नि अब अन्त्य भयो।
भनेको अब नयाँले अब रास्वपाको सरकारले अब त भन्न सकियो नि त, दुई तिहाईतिर लम्किँदै गरेको छ।
अब नयाँले चाहिँ राम्रो तिनवटा राजसभाको सरकारले तिनवटा काम गर्नु पर्यो।
यसले ढाँट्ने छल्ने काम गर्दैन होला? न ढाँट्ने छल्ने काम भइरहेको थियो भन्नुभयो नि, यसले गर्दैन होला?
होइन, यसले तिनवटा काम गर्नुपर्छ। एउटा चाहिँ नि देशलाई चाहिँ नि भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, अर्को चाहिँ नि कानुनी राज्यको चाहिँ नि स्थापना गर्नुपर्छ।
हो, कानुनी राज्य
अहिले केपी सरकारको पालामा चाहिँ देश चाहिँ भद्रगोल भ्रष्ट अवस्थामा पुगेको थियो, त्यो चाहिँ अन्त्य हुनुपर्छ र महँगी कन्ट्रोल हुनुपर्छ, देशलाई चाहिँ नि सिस्टममा ल्याउनुपर्छ।
हो।
यही हो हाम्रो जनताको माग, विधिको शासन।
विधिको शासन भन्नुभयो नि तपाईँले, विधिको शासन स्थापित हुनु पर्यो होइन?
हो हो,
महँगी नियन्त्रण नयाँ कुरा लिएर आउनुभयो।
शिक्षामा जोड दिनु पऱ्यो।
अहिले महँगी नियन्त्रण पनि हुनुपर्छ।
शिक्षा र स्वास्थ्यलाई त जोड दिनै पर्यो नि,
हजुर, स्वास्थ्यमा एकदम मेन त्यही हो। बाटाघाटो भनेको त अटोमेटिक बन्दै जाने हो नि,
होइन, विकास भनेको निरन्तर हुँदै जाने कुरा
शिक्षामा समानता त हुनै पर्यो नि।
हुँदै जाने
हो,
हो,
क्रम छ,
तर मुख्य कुरो चाहिँ नि सब तिन मुख्य चाहिँ पोइन्ट तिनवटा हो।
भनेको भौतिक पूर्वाधार निर्माणहरू हुँदै जान्छ।
एउटा भ्रष्टाचार मुक्त, भ्रष्टाचारले चाहिँ आक्रान्त भएको छ यो मुलुक, आक्रान्त,
मेन त्यही हो।
हो,
किनभने माथिको मियो नै भ्रष्ट भएपछि त तल त सबै भ्रष्ट हुँदो रहेछन्। अब व्यापारीहरूबाट उद्योगपतिबाट चाहिँ चन्दा लिएर चुनाव लड्ने, त्यसो भएपछि उनीहरूले स्वतः चाहिँ महँगी बढाउने, यो कसले हेर्ने, कसैले हेरेन यो कुरा, यो कुराहरूलाई ध्यान दिनुपर्छ।
यसलाई ध्यान दिनु पर्यो होइन? बोल्नुहुन्छ? बोल्नुहुन्न? ए बोल्छु भन्नु।
बोलौँ बोलौँ भएको कुरा मनमा लागेको भन्नु न।
यस्तो मिठो मुस्कान छ पुरा, ऊ उहाँ हात हल्लाउँदै आउनुभयो। ल नमस्कार, के छ अवस्था?
नमस्कार नमस्कार।
मतान्तर 26,000
हजुर हजुर। मतान्तर अब अवस्था हुने नै हो। यो मतान्तर जुन थियो त्यो हुनु नै पर्ने मतान्तर थियो, भयो। यसलाई सहज रूपमा लिनुपर्छ।
भयो होइन? अब के छ त अपेक्षा बमोजिम काम होला नहोला?
अपेक्षा बमोजिमको काम त अब अहिले मत दिएर परीक्षण गरेको मात्रै हो, अब काम गर्न बाँकी छ होइन।
अब ठुलो दबाब छ अब, किनभने यस्तो मजबुत जनमत पाइयो कि अब कसैलाई केही भन्ने ठाउँ छैन।
दबाब छ। हो हो हो, हजुर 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 हजुर, हो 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 हो
जनताले मन खोलेर दिल खोलेर होइन ल तिमीलाई भयो सबै भनेर दिएका छन्।
हो, दिएको छ। अब त्यसलाई जोगाउन गाह्रो छ, किनभने जनताको अपेक्षा त धेरै छ होइन, व्यतिथि विसङ्गति धेरै धेरै छ। यो फेरि हो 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 हो
जनताले फेरि जति ठुला ठुला कुरा गरे पनि सुशासन, भ्रष्टाचार नियन्त्रण, के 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 रोजगारी, उद्योग सुद्योग भने नि आफ्ना ससाना स्वार्थले जाने हो।
हो
अब जाँदा
हो। अब यहाँ के छ भने यो जुनसुकै दल होस्, मैले रास्वपालाई
मेरो यो काम गरेन भनेर बिस्किन्छन्।
केन्द्रमा राखेर बोलेको कुरा होइन यो।
हो हो
जुनसुकै दल आउँदै गर्दाखेरि पनि, नयाँ दल आउँदै गर्दाखेरि चुनौती धेरै छ, अपेक्षा धेरै छ। अनि त्यस कारणले गर्दाखेरि अब जनताले यो कुरा बुझे भने चाहिँ फेरि यो पार्टीले स्थायित्व अगाडि लिएर जाँदा अब जनताले पनि तत्काल रूपमा अब के छ भने देशमा रोजगारी सबै खुलिहाल्ने होइन, हरेक कुराहरू व्यतिथि विसङ्गति हटिहाल्ने, त्यो कति व्यतिथि विसङ्गति छ नि समाजद्वारा संरक्षित छ क्या, समाजले नै व्यतिथि विसङ्गतिलाई संरक्षण गरेको छ।
हो हो,
त्यसले गर्दाखेरि ती कुराहरू हटाउन पनि धेरै गाह्रो छ। जस्तै मालपोतको कुराहरू गर्दाखेरि, अदालतकै कुराहरू गर्दै गर्दाखेरि होइन, घुस मागिराख्नु पर्दैन कर्मचारीले, सेवाग्राहीले आफै लगेर घुस, सेवाग्राहीले अघि घुस लगेर हालिदिइसकेको हुन्छ, अघि गोजीमा हात हालिदिइसकेको हुन्छ, पैसा लिएर गोजीमा हात हालिदिइसकेको हुन्छ।
ए आफै तयार भएर मानसिक रूपले तयार भएर बसिराख्नु
भनिसकेपछि यो प्रवृत्तिको कुरा हो। जबसम्म प्रवृत्ति चेन्ज हुँदैन, आम मान्छेकै प्रवृत्ति चेन्ज हुँदैन नि, त्यो नेताले माथि एउटा नीति बनाएर हुँदैन। नीति त भ्रष्टाचार विरुद्धको नीति छ त, नीति अहिले पनि छ नि।
हुँदैन हुँदैन। तपाईँहरूको झापा टेक्ने बित्तिकै यो अटो रिक्सा र त्यो ट्याक्सीको भाडा कति धेरै छ, यो त ठिक्कको गऱ्यो भने नि त होइन, तलैबाट खान चाहिने बानी परेको छ हाम्रो, अनि माथि मात्र सुधार खोज्छौँ, कहाँबाट हुन्छ?
हो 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 त्यो त्यस कारण यी कुराहरू छन्, चुनौती धेरै छ।
हामी सुध्रिनु पऱ्यो नि त पहिला,
र अर्को कुरा के छ भने हिजो पनि मैले भने होइन, चाहिँ घेरिएका व्यक्तिहरूबाट पार्टी जोगिनुपर्छ।
जोगिनुपर्छ नेताहरू, घेराबाट जोगिनुपर्छ।
व्यक्ति सही होलान्, नेता सही होलान्, त्यो घेराको गलत हुनसक्छ।
महाराज जय जयकार छ, जताततै जय जयकार गर्ने मात्र छन् भन्नेहरूबाट चाहिँ जोगिनु पर्यो होइन।
हो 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 एकदम एकदम हो
अब आलोचना समालोचना गर्नेहरूसँग नजिक हुनु पर्यो।
नजिकिनु पर्यो हो। जस्तै मैले यहाँनिर खबरदारी हिजो पनि गरेँ, आज पनि गरिरहेको छु है।
हो, खबरदारी गर्ने चाहिँ नजिक हुनु।
अब यस्ता खबरदारी गर्ने व्यक्ति चाहिँ यही यसले खबरदारी गर्ने होइन, यसले यसरी ठुलो कुरा गर्ने जीव हजुरी
अब फेरि प्रतिपक्ष छैन, अब प्रतिपक्ष छैन, प्रतिपक्ष तपाईँ म हामी नै हो।
हो हो हो, सबैभन्दा पहिलो होइन,
प्रतिपक्ष छैन।
खुसीको कुरा यही हो,
सबैभन्दा ठुलो प्रतिपक्ष त म हो यहाँनिर है।
हो,
यो बिउ रोपेको यहाँनिर मैले नै हो होइन, 18,000 मत टेकाएको मैले नै हो। र त्यतिखेर निस्किँदै गर्दा निस्वार्थ निस्केको मान्छे हो म। एक्लै काँधमा के अरे माइक लिएर गाउँ गाउँ घर घरको दैलो दैलो कुदेको मान्छे हो म। राति बिहान 4 बजेदेखि बेलुका 10 बजेसम्म मैदानमा रहेको मान्छे हुँ म। त्यस कारणले गर्दाखेरि त्यो निस्वार्थ त त्यहाँ थियो होइन। अब फेरि स्वार्थ आउँदैछ, यो जुनसुकै पार्टीमा आउँछ फेरि, यो रास्वपाको कुरा छोडिदिउँ होइन।
एकजना समर्थक आउनुभयो तपाईँको, हो हो भन्दै हुनुहुन्छ उहाँ, हो हो तपाईँले जे बोल्नुभयो हो हो, ऊ फेरि हो भन्नु।
होइन, हो, हामीले देखेको कुरा हो नि त।
अनि अब स्वार्थ एकछिन, अब स्वार्थ आउँछ जुनसुकै पार्टीमा, चाहे त्यो कुलमानको पार्टी होस् चाहे जुन होस्, यसरी फस्टायो मौलायो भने नि स्वार्थ समूहहरू आउँछन्, विकृति विसङ्गति पनि आउँछ है। देश बिगारेको विकृति विसङ्गतिले हो।
जोगिनुपर्छ
विकृति विसङ्गति अघि तपाईँलाई मैले भनिसकेँ होइन। खल्ती यहाँ भ्रष्टाचारका लागि के अरे कर्मचारीले हामी दोष दिन्छौँ, दिने मान्छे दोषी छ यहाँ, दिनेले नै मती भ्रष्ट गरिदिएको छ।
त्यस।
अनि ऊ मती भ्रष्ट नभएर के हुन्छ?
काम नगर्दै बाध्यता बनाएको छ नि त।
यहाँ निर्मूल, भ्रष्टाचारको निर्मूल भनिन्छ नि साथीहरू, भ्रष्टाचारको निर्मूलै हुँदैन यो न्यूनीकरण चाहिँ हो।
एउटा कुरो दिने लिने नै दोषी हो, लिने अझ दोषी
अहिले यहाँ साँच्चै भन्दाखेरि राजनीतिक लाभका लागि, राजनीतिक पद प्रतिष्ठाका लागि हामी भ्रष्टाचार निर्मूल
होइन, यो दोष चाहिँ कर्मचारीले नै
हो, उसमा जान्छ मेन।
गर्छौँ होइ हुँदैन।
फटाफट काम गरिदिएको त्यो कुरा आउँदैन नि त।
जापानमा भ्रष्टाचार हुन्छ, अमेरिकामा भ्रष्टाचार हुन्छ, चिनमा तपाईँले मान्छे झुन्डाएको के अरे
उत्तर कोरियामा पनि हुन्छ, उत्तर कोरिया।
अब यहाँ हुँदैन भन्नु पर्यो, जहाँसुकै जेसुकै होस् होइन, यहाँ हुँदैन भन्ने स्थापित हुनु पर्यो।
उत्तर कोरिया हो, यहाँ हुँदैन हो नेताले भन्ने फेरि त्यो हो।
धन्यवाद तपाईँलाई, तपाईँको नाम भन्नु पर्यो यतिखेर।
मेरो सुरेश कुमार पोखरेल, म यो निर्वाचन क्षेत्रको सङ्घीय संसदमा 2079 सालमा उठेको उम्मेदवार पनि हो।
हस्, धन्यवाद।
धन्यवाद।
दमक नगरपालिका वडा नम्बर 8 को जनता मावि मतदान केन्द्र क, ख र ग को, गौरादह नगरपालिका वडा नम्बर 8 को बैराती माविको मतदान केन्द्र क र ख, त्यसै गरी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 को गौरीगञ्ज मावि क केन्द्रको मतगणना सकिएको छ। हालसम्म 55,207 मतपत्रको गणना भइसकेकोमा 52,884 मत सदर भएको छ। त्यसै गरी 2,323 मत बदर भएको अवस्था छ। अब म उम्मेदवारहरूले प्राप्त गरेको हालसम्मको नतिजा बताउन गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका केपी शर्मा ओलीको सूर्यमा 9068 मत, नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा चिमरियाको रुख निर्वाचन चिन्हमा 974 मत, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको पाँचकुने तारा निर्वाचन चिन्हमा 862 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टे निर्वाचन चिन्हमा 34,863 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलाको हलो निर्वाचन चिन्हमा 779 मत, श्रम संस्कृति पार्टीको उम्मेद्वार समीर तामाङको अञ्जुलीमा रहेको माटो निर्वाचन चिन्हमा 5,645 मत, नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार सञ्जय राईको गोलो घेराभित्र दुई पात भएको गुलाबको फुलको निर्वाचन चिन्हमा 36 मत प्राप्त भएको छ।